तिम्रो मायाले फेरि बोलायो, हे गुल्मेलीको मायाले फेरि बोलायो।
नमस्कार। यो तेस्रो नेता प्रिय कमै हुन्छन्, ती कमै प्रिय नेताहरूमध्ये एउटा नेता आदरणीय दाई चन्द्र भण्डारी लगायत यो मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, वाद्यवादनमा रहने सम्पूर्ण साथीहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मी जिल्लाका अध्यक्ष जनक पन्त, निवर्तमान अध्यक्ष खुम खत्रीज्यू, अर्घाखाँची जिल्लाका अध्यक्ष सहयोगी विशीज्यू।
हान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी
भन्न मन लाग्छ। यतातिरका युवाहरूलाई देख्यो भने ससुरालीमा भन्ने गाउन मन लाग्छ, आमाहरूलाई देख्यो आमाकै गीत गाउन मन लाग्छ। तर जब स्टेजमा मैले नेताज्यूलाई देख्छु नि, अरू विषय सबै मोडिन्छ, अरू सबै कुराहरू तोडिन्छ, नेताज्यूको लागि केही न केही गाउन मन लाग्छ, केही न केही भन्न मन लाग्छ। म आदरणीय चन्द्र भण्डारी दाई लगायत गुल्मीका नेताहरूको लागि एउटा गीत म प्रस्तुत गर्न चाहन्छु। एउटा गुनासो छ गुल्मेली जनताको, जब जब चुनाव आउँछ हाम्रा नेताजीहरू गुल्मी छिर्नुहुन्छ, जब जब चुनाव आउँछ हाम्रा नेताजीहरू गाउँ छिर्नुहुन्छ, यति मिठो भाषणहरू गर्नुहुन्छ, बाटो बनाउँछु, पुल बनाउँछु, स्कुल बनाउँछु, क्याम्पस बनाउँछु, रोजगार दिलाउँछु, यो गर्छु, ऊ गर्छु, यति मिठा भाषणहरू चुनावको बेलामा गर्नुहुन्छ। जब चुनाव सकिन्छ, चाहे हार्ने नेता होस् चाहे जित्ने नेता, सबै नेताले चुनावको बेलामा जनताको बिचमा गरेका सम्पूर्ण बाचाहरू बिर्सनुहुन्छ र त्यही काठमाडौँको खाल्टोमा गएर हराउनुहुन्छ। तबसम्म गुल्मी बन्नेवाला छैन, देश बन्नेवाला छैन, 5 नम्बर प्रदेश बन्नेवाला छैन। त्यसैले म सम्पूर्ण गुल्मेली नेताहरूको नाममा एउटा गीत, एउटा अनुरोध गर्न चाहन्छु। लौ न नेताज्यू गुल्मीतिर आउन कहिलेकाहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। यो गीत म पस्कन चाहन्छु। लौ न।